Guys, welcome back to my another vlog. अनि अब चाहिँ आज चाहिँ हाम्रो ब्याक टु बिहार हुँदैछ साथीहरू। कस्तो मतलब फ्यामिलीसँग छुट्टिनुको लागि साह्रो गाह्रो भयो। अब के गर्नु है, जानुपर्छ मान्छेको जिन्दगीमा। जिन्दगी भनेकै यात्रा हो। अब यो यात्राभित्र पनि यो यात्रा गर्नै पर्ने हुन्छ है। अनि अब हामी चाहिँ जानु लागेको छौँ अब इन्डिया। हाम्रो छुट्टी यति छिटो सक्यो साथीहरू, आउँदा आउँदै दसैँ स्टार्ट भयो, दसैँपछि तिहार स्टार्ट भयो, सकिगयो क्या। मैले फेरि एक दिन राम्रो मजाले बस्नु पाइनँ, कामको भागदौडले गर्दाखेरि हामी हिँडेको हिँडेकै गऱ्यौँ साथीहरू। अब चाहिँ हामी जानु लागेको छौँ। हाम्रो भारी यति भइरहेछ किनकि अब जाडो महिना आयो नि त, अनि नानीको कपडाहरूले नै पुरै ब्याग फुल भइरहेछ। अनि अलिअलि लानु पऱ्यो के के खानेकुराहरू है, तल नपाउने कुराहरू। अब म चाहिँ जानु लागेको छ साथीहरू। यहाँनिर हुनुहुन्छ। अब हामी जाँदैछौँ। अब तपाईँ कति नातिलाई मिस गर्नुहुन्छ होला है?
धेरै के गरौँ छिटो
नरुनु अब है, अब यस्तै हो, अब बुढाबुढी मात्रै बस्नुहुन्छ, एउटा छोरी भएपछि के गर्नु, गाह्रो साह्रो भए त मन बुझाउँथ्यो होला। नातिले फेरि छोड्नै मान्दैन भिवानले उसलाई। अब खोइ कसरी लाने हो साथीहरू।
मजाले लाने, मजाले गर्ने, नकुट्ने, राम्रो पढाउने, माया गर्ने।
ओके ल, हामी अर्को साल आउँछौँ अब। ल अर्को साल होइन कहिले हुन्छ अब, त्यही नरिकन बस।
ल ल। मेरो ज्वाइँ छोरी, मेरो नाति, प्राणभन्दा प्यारो मेरो पुन्टुलाई
प्राणभन्दा प्यारो नाति। मम्मी चाहिँ आनन्दले बस्नुहुन्छ ल,
के को आनन्द
चिन्ता हुन्छ ल, चिन्ता नगरी बस्नु ल।
हुँदैन र।
बाई गर्नु ल मेरो युट्युब फ्यामिलीहरूलाई।
बाई।
साथी हामी चाहिँ अब बिहारतिर लाग्यो नेपाल छोडेर। ल हाम्रो भारी चाहिँ देख्नु सक्नुहुन्छ यहाँनिर, यहाँ काकाले र यहाँ बुवाले पुऱ्याइदिनु भएको छ यहाँनिर रोडसम्म। अब हाम्रो बस आउँछ, त्यसपछि हामी जाने हो। बुवा नातिको माया लाग्यो होला नि।
लागिहाल्छ।
फाइनली साथी हामी चाहिँ धरान आइपुग्यौँ। अब यहाँ थोरै सामानहरू लिनुपर्ने छ नि त, अनि उसको बाबा चाहिँ उता सामानहरू लिन जानुभएको छ। अनि म चाहिँ यहाँ छोरा हेरेर बसिरहेको छु। अनि अब भिवानले चाहिँ क्या भर्खरै सुतेर आएको नि त, उसको सुत्ने टाइम भइरहेको थियो। अनि भर्खरै उठ्दा चाहिँ को को खोइ अरे क्या, भिवानले मिस गरिरहेको रहेछ। ल ल यहाँ भन, I miss you को भन। फेरि यहाँ भिवान चाहिँ हेर्नु न, फेरि यहाँ बाउलाई कतिवटा गाडी किनाइसक्यो,
म लिएर आउँछु ल, यहाँ बस्दै गर्नु ल।
कतिवटा गाडी चाहिँ किनाइसक्नु भयो। यहाँ हेर त, तिमीले कतिवटा गाडी किनाइसक्यौ बाबालाई? किन किनाउनु भएको ज्यादा? तपाईँ कता हिँड्नु भएको अब सानो? हो ल ल ल। साथीहरू अब चाहिँ हामी बिहार, अब चाहिँ हामी धरानदेखि चाहिँ स्पाइडरम्यान आएदेखि अब चाहिँ धरानदेखि हामी बस चढेर लागिसक्यौँ।
स्पाइडरम्यानहरू, स्पाइडरम्यान निकाल्दिनँ अरे, दिँदैन।
यहाँ मेरो छोराले हेर्नुहुन्छ खेलाको कलेक्सन। अब म के गर्ने होला, यता ब्लगमा आयो भन्नु।
स्पाइडरम्यान निकाल्दैन।
ल ल ल, यो खेला हेर्नु न किनेको यहाँ। पछि उसले यो भिडियो हेरेर छक्कै पर्छ होला, तिमीलाई यति धेरै खेला चाहिन्थ्यो बाबु। हेर हामी चाहिँ फाइनली विराटनगर आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो भारीहरू चाहिँ अनि बाहिर रहेको छ। अनि विवानको बाबा चाहिँ अलिकति काम परेर यताउता गइराख्नु भएको छ। अनि हामी चाहिँ अहिले विराटनगर आएर बसिरहेको छौँ साथीहरू। अब हाम्रो गाडी चाहिँ 8 बजे छ, बसमा जाने, स्लिप सुतेर स्लिपिङ बसमा। चिप्स खाने उयो दिनु त। साथीहरू अब हामी चाहिँ यहाँनिर बस पार्क आइसक्यौँ। अनि हामी चाहिँ आमा छोरा रिक्सामा छौँ। भिवान हाई भन, हाई भन। अनि हामी चाहिँ अब रिक्सामा छौँ। हामी चाहिँ बस पार्क आइसक्यौँ साथीहरू। सुजन चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ। साथीहरू finally we are in bus. भिवान चाहिँ नाचेको हेर्नु, यहाँ मोबाइल हेर्दै यहाँ नाच्दैछु। यस्तो गाना बज्यो कि नाचिहाल्नुपर्छ उसलाई चाहिँ साथीहरू। गर्मीले गएको चाहिँ पिलित्तै भएको छ। लड्छ छक यसको रातै भइसक्यो गर्मीले। माछा ल भयो भयो, अब गर्मीले ढल्छ क्या। सुत ल सुत, पसिना। आया जोगमुनिको यो देख्न सक्नुहुन्छ माहौल। अब हामी चाहिँ सुत्यौँ जाँदैछौँ। कस्तो लागिरहेछ? Back to work.
दामी। यहाँ हाम्रो पुन्टु यस्तो गर्दै हुनुहुन्छ नाचेर नाचेर, झन्डै मरेन अघि त एकछिन। साथीहरू, अब हामी चाहिँ बस स्टेसन आइसक्यौँ। रातिको बिहानै 5 बजे चाहिँ हालत यस्तो छ। हामी चाहिँ अब बसमा आइपुगेर हामी यही बसमा आएको साथीहरू। कत्रो चाहिँ बस हुन्छ, सुतेर आएको। आज चाहिँ अलिक मजाले निद्रा लाग्यो। अस्ति फर्किँदा निद्रै नलागेर क्या घर जाने एक्साइटेड भएर होला सायद अहिले त लाग्यौँ। फाइनल्ली साथी हामी चाहिँ यो हालतमा आइपुग्यौँ क्वार्टरभित्र। अब छिरिसक्यौँ, हाम्रो गेटभित्र इन भइसक्यौँ। अब चाहिँ
लेकिन बोध गया सबसे ठंडा जगह है ना, गरम में भी बिहार का सबसे ठंडा और गरम।
गएर खाना बनाएर। ए हो, यो गया। ए हो, त्यही भएर यस्तो रहेछ नि त नि। बिहान चाहिँ उता त्यस्तो छ हालत साथीहरू। अब चाहिँ हामी फाइनल्ली भित्र चाहिँ गएर खानासाना बनाउने, पहिला घरहरू सफा गरेर फ्रेस हुने। तर यहाँ चाहिँ के यति छिटो जाडो बढेछ। उता नेपालमा चाहिँ गर्मी न गर्मी थियो कि, यहाँ त घाम पनि देख्नु नपाउने रहेछ।
लिख लेना।
अनि कति धेरै जाडो पो रहेछ त साथीहरू। यहाँको मौसम त हुस्से लागेर अहिले नै कार्तिक ए अहिले नै हुस्से छ हेर्नु साथीहरू। यहाँ त भिडियो गर्नु मिल्दैन।